ज्वाला बलिरहने दैलेखको श्रीस्थान मन्दिर, यस्तो छ धार्मिक महत्व। दैलेखमा अवस्थित पञ्चकोशी तीर्थस्थल मध्ये एक हो श्रीस्थान मन्दिर। दैलेखको भैरवी गाउँपालिका वार्ड नम्बर 1 अवस्थित यो मन्दिर श्रीस्थान खोलाको नजिकै रहेको छ। श्री स्वस्थानी व्रत कथा अनुसार महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर यन्त्र तन्त्र घुम्ने क्रममा यस क्षेत्रमा आइपुग्दा सतीदेवीको शिर पतन भएकाले यस स्थानलाई श्रीस्थान भनेर पुज्न थालिएको हो भन्ने जनविश्वास रहेको छ। यस क्षेत्रमा ज्वाला घर, काल भैरव सैनी, बटुक भैरव, शिवलिङ्ग धर्मशाला छन्। ज्वालामा निरन्तर बलिरहने ज्वालामाई भगवानको रूपमा पुजिँदै आएको छ। तर यी दीपहरू कुनै देवी चमत्कार नभएर प्राकृतिक ग्यास रहेको पुष्टि भइसकेको छ। चिनिया टोलीले यस क्षेत्रको अध्ययन गरेर यहाँको पेट्रोलियम ग्यासबारे थप अध्ययन गर्नुपर्ने रिपोर्ट सरकारलाई दिइसकेको छ। अहिले यी क्षेत्रका बासिन्दा प्राकृतिक ग्यास उत्खनन भए स्थानीय क्षेत्र विकास हुनुका साथै देशले पनि ठूलो आर्थिक लाभ लिने कुराले उत्साहित छन्। तर उनीहरू यसको धार्मिक महत्त्वलाई कायमै राखेर प्राकृतिक सम्पदाको सदुपयोग गर्नुपर्ने बताउँछन्। हामीले ज्वाला बलिरहने श्रीस्थान मन्दिरका पुजारी बासँग यहाँको धार्मिक महत्त्वबारे बुझ्ने कोसिस गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
मेरो नाम गोकर्णनाथ योगी हो।
हजुर,
मेरो घर दुल्लु नगरपालिका वडा नम्बर 10मा पर्छ।
यो अहिले यो मन्दिर जहाँ छ यो स्थानलाई के भनेर चिन्छ खासमा?
यसलाई श्रीस्थान ज्वाला देवी भनेर चिनिन्छ।
यो दैलेखको कति नम्बर कुन ठाउँ पर्छ?
भैरवी गाउँपालिका 1 नम्बर वडामा पर्छ। यसलाई श्रीस्थान ज्वाला देवी भनेर चिनिन्छ।
यहाँ खास यो आगो बलिरहने मन्दिर भनेर परिचित छ यो, यसको बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर, यो सत्यदेवीको शिरपतन भएर यस ठाउँमा ज्वाला उत्पन्न भएको हो भन्ने भनाइ छ। त्यो अब शिरपतन भएदेखि अहिलेसम्म निरन्तर ज्वाला बलिरहेको छ।
अरू यहाँ के के छ यहाँको विशेषता, पूजापाठ कसरी हुन्छ,
अरू अब यहाँ दैनिक साँझ बिहान पूजा हुन्छ। अब यहाँ भैरवको पूजा हुन्छ, शिवजीको पूजा हुन्छ, ज्वाला माताको पूजा हुन्छ, सबैको पूजा हुन्छ।
के के छ यो मन्दिर परिसरभित्र हामीलाई देखाइदिनुहोस्। आगो बाहेक पूजा प्रक्रिया
अब पूजा त साँझ बिहान गरिन्छ, त्यो हो पूजा गर्ने। अब काल भैरवलाई बोका पूजा हुन्छ शनिबार र मङ्गलबार। अरू ज्वाला देवीलाई अरू प्रसादहरू चढाएर पूजा हुन्छ। त्यही हो यहाँको खासै भनेको भैरव र कालसैनी भन्छ, ज्वाला देवी, त्यति नै हो।
कति भक्तजन आउनुहुन्छ यहाँ
आउनु त अब आजभोलि धेरै आउँदैनन्, 20-40जना मान्छे, 10-20जना मान्छे दैनिक आउने गर्छन्।
दैनिक?
आजभोलि धेरै आउँदैनन्।
त्यस्तो कुनै सिजन हुन्छ यहाँ पूजा गर्न आउने
सिजन भनेपछि अब शिवरात्रिमा हुन्छ।
शिवरात्रिमा?
हजुर,
हामीलाई देखाइदिनुहोस् न त्यो आगो बल्ने ठाउँ।
ल हुन्छ।
हामी जाँदैछौँ।
ज्वाला बलेको यहीँ हो।
कहिलेदेखि बलिरहेको भन्ने मान्यता छ भन्नुभयो?
यो त 700-800 वर्ष भयो होला भन्ने भनाइ छ। अब अहिले यतिबाट भनेर कुनै भेटिएको छैन।
हजुर चाहिँ यहाँ पूजा गर्न थालेको कति भयो?
म त 2042 सालदेखि हो।
42 सालदेखि।
हजुर,
जस्तो यो सतीदेवीको शिर पतन भएको होइन, त्यहाँदेखि चाहिँ यो ज्वाला अटोमेटिक उत्पन्न भयो भनौँ।
शिर पतन भएको। हजुर, अटोमेटिक बलिरहेको उत्पन्न भयो।
यो अब यसरी नै बलिरहन्छ 24 घन्टा।
24 घन्टा यस्तै बलिरहन्छ।
यहाँ जस्तो मन्दिरमा श्रद्धालु भक्तजनहरू आउनुहुन्छ नि आस्था बोकेर, जस्तो कतिपय ठाउँमा यो यो मागहरू पुरा हुन्छन् भन्ने छ, यहाँको के छ विशेषता?
हजुर हजुर, यहाँको पनि आफ्नो इच्छाले मागेको कुराहरू पुरा हुन्छ भन्ने छ अहिलेसम्म।
हजुर।
अब आफ्नो इच्छाले जस्तो भावना मेरो पुरा होस् भनेर भकल गरेर गयो भने आफ्नो मनोकामना पुरा हुने, फेरि आएर दर्शन गर्ने या चढाउने गर्छन्।
जस्तो अब यहाँ पूजा गरिसकेपछि जस्तो आयो त्यस्तै उल्टै जाने भनिन्छ, यसको कुनै पौराणिक महत्त्व?
उल्टै जाने। ज्वाला देवीतिर पीठ नफर्काउने हुन्छ। हो,
ए
ए यो जस्तो यो यहाँ आइसकेपछि हामी यसरी आइरहेछौँ सिधै, फेरि हामी त्यही जसरी आएको त्यसरी फर्किनु पऱ्यो।
त्यो यसरी जाने हो। हजुर हजुर,
ज्वाला देवीतिर चाहिँ पीठ फर्काउनु भएन।
भएन, हो त्यही भने।
अन्य यो जस्तो अब दसैँ पनि नजिकै छ होइन, दसैँ जस्तो हाम्रा ठुल्ठुला चाडपर्वहरू छन्, ती चाडपर्वहरूमा यहाँ चाहिँ कसरी मनाइन्छ, यो मन्दिरलाई कसरी सम्झिने?
हजुर। मन्दिरलाई अब कालरात्रि भनेर बोका पूजा हुन्छ सप्तमीको दिनमा।
हजुर।
अब त्यही हो नयाँ कुरा, नत्र अरू त पाठ पूजा अब जसरी हामीले गरेका छौँ त्यस्तै गर्ने हो।
यहाँ आउने भक्त श्रद्धालुहरू कुन कुन ठाउँबाट, बाहिरबाट नै आउनुहुन्छ?
आउँछन् बाहिरबाट पनि, टाढा टाढाबाट पनि आउँछन्।
हजुर।
आजभोलि बर्खा भएर त्यति आउँदैन, अब पछि बाटोहरू अलिक ठिक भयो भने मान्छेहरू आउँछन्।
सबभन्दा बढी भनेको शिवरात्रिमा।
शिवरात्रिमा त बढी नै हुन्छ।
शिवरात्रिमा है।
हजुर।
ठिक छ।
बाहिर अरू पनि छ यहाँ केही?
मासतिर भैरवको मन्दिर छ मात्र, अरू केही छैन।
यो श्रीस्थान भयो, अर्को नाभिस्थान
नाभिस्थान 2 किलोमिटर अगाडि पऱ्यो।
2 किलोमिटर अगाडि।
हजुर।
अनि आगोलाई ढाक्नको विशेषता खास?
त्यो त्यहाँको तिलक लगाउनुपर्छ, त्यो तिलक लगाउनलाई त्यसलाई राख्ने हो।
ए हजुर। ए यसको तिलक।
हजुर।
यो श्रीस्थान, नाभिस्थान र यो कुन कुन ठाउँमा यस्तो ज्वालाहरू जस्तो आग
यति नै हो, नाभिस्थान र श्रीस्थान मात्रै छ अहिले, दुई ठाउँ बलिराखेको छ।
दुई ठाउँमा बलिरहेको छ। नाभिस्थानमा पनि यत्तिकै मन्दिर छ।
मन्दिरहरू छन् त्यहाँ पनि, यस्तै ज्वालाजी छन्, सबै छन्।
हजुर। ठिक छ, ल छ। यसको चाहिँ
यता हजुरहरू बस्ने यही हो?
यहीँ हो,
जसरी भित्र गइन्छ पूजा गरेर त्यसरी नै निस्कने भन्ने चाहिँ यहाँको प्रचलन छ।
प्रचलन छ।
अरू अब यो मन्दिरको जस्तो पौराणिक जुन कथाहरू हुन्छ नि, किंवदन्तीहरू, के छ भनाइ?
त्यस्तो केही भेटिएको छैन अहिलेसम्म।
केही भेटेको छैन है।
नै कहिलेबाट बल्यो, कसरी बल्यो भन्ने कुरो अहिलेसम्म भेटिएको छैन।
हजुरभन्दा
यो विषयमा अन्य केही अनुसन्धान पनि भएको छ यहाँ आगो बलिरहेको?
अनुसन्धान त अब आउने हेर्ने विदेशीहरूले हेर्ने जाने गर्छन्। अब चाइनिजले अब ग्यास निकाल्न लागिरहेको छ त्यहाँ, अब यहीँ हेरेर हो कि जस्तो लाग्छ। अब खै अब के हो यो, के गर्छ
त्यो कतिपय ठाउँमा त्यहाँ चाहिँ जस्तो ग्यास अथवा चाहिँ नि कच्चा पेट्रोलियम पदार्थको अन्वेषण हुँदै गर्दा कतिपय ठाउँमा यस्तो ज्वालामुखीहरू बल्न कहीँ कहीँ चाहिँ बन्द भएको छ भन्ने कुरा छ।
खै अब यहाँको त बन्द होला जस्तो लाग्दैन हामीलाई। अब कस्तो हुन्छ
हजुर।
त्यो त निकालिसक्यो भने थाहा हुने कुरा भयो।
त्यो कहिले घट्ने बढ्ने त हुँदैन, एक नाश हुनु हो।
अहिले एकजना यस्तै हो, एउटै
एकै नाचले बल्छ है यो।